पर्दाखेरि काङ्ग्रेस देशको सबभन्दा ठुलो लार्जेस्ट पार्टी, चाहे त्यो प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस्, चाहे सङ्घीय लेभलमा होस्, काङ्ग्रेस ठुलो पार्टी हो। तर काङ्ग्रेस ठुलो पार्टी हुनुको बावजुद पनि हाम्रो सङ्गठनको आधार चाहिँ अहिले खसेको अवस्था छ। विशेष गरेर हाम्रो केन्द्रीय नेतृत्वको कारणले गर्दा पनि हो, समयमा सही डिसिसन गर्न नसक्ने, सही नीति निर्माण गर्न नसक्ने र त्यसलाई कार्यान्वयन गर्न नसकेको कारणले गर्दा पनि काङ्ग्रेस आज पछि परेको अवस्था हो। काङ्ग्रेस पछि पर्दै गर्दा काङ्ग्रेस मात्रै पछि परेको छैन, मुलुक पनि पछि परेको छ। अहिले पछिल्लो समय आयो, विशेष गरेर यो 23 23-24 गतिको जुन विद्रोह छ, विद्रोहपछि मुलुकको अवस्थै फेरिएको छ। कतै यो मुलुकबाट शासन व्यवस्थै पो परिवर्तन हुने हो कि भन्ने डर पनि थियो। तर आज त्यो मुलुकको प्रमुख निकायमा राष्ट्रपतिमा काङ्ग्रेसको मान्छे, काङ्ग्रेसको नेता, श्रद्धेय नेता रामचन्द्र पौडेल नहोइदिनु हो त मुलुकको स्थिति कस्तो हुन्थ्यो होला त्यो पनि हामीले कल्पना गरौँ त। आज मुलुकमा व्यवस्थै रहँदैन थियो होला, अर्कै व्यवस्था आइसक्थ्यो होला, होइन? देशमा एउटा भयावह स्थिति हुन आँटेको थियो, सिभिल वार हुन आँटेको थियो। देश त कतै अहिले दाइले भने सुडानको हुने हो कि भन्ने डर पनि थियो। अहिले पनि त्यो खतरा, त्यो डर सम्पूर्ण निरूपण भइसकेको छैन। तर पनि राष्ट्रिय लेभलमा नेपाली काङ्ग्रेसले अब अहिले नेतृत्व गर्नुपर्छ, लिनुपर्छ भन्ने माग जुन कार्यकर्ता तल्लो लेभलबाट उठिरहेको छ, त्यसकै मन्थन हो, त्यसकै हो काङ्ग्रेस रूपान्तरित भएर काङ्ग्रेस अहिले नियमित महाधिवेशन गर्नुपर्छ समयमा भन्ने कुरा। अहिले एक प्रकारको बहस भइरहेछ काङ्ग्रेसमा, नियमित महाधिवेशन र विशेष महाधिवेशन भनेर। काङ्ग्रेसले अब फुट्ने भयो, फुटो फुटो फुटो, यो विशेष महाधिवेशन हस्ताक्षर गर्नेहरूले पार्टीलाई भड्कामा हाल्ने, फुटाउनु भयो, बर्बाद गर्ने, सखा भयो भन्ने एउटा भाषा निर्माण गर्न खोजिरहेको छ। वास्तव त्यो गलत हो। पार्टी नेपाली काङ्ग्रेस समय सापेक्ष चल्नुपर्छ भन्ने माग गरेको हो त्यो हामी सिटिजन हस्ताक्षरकर्ताहरूले। महाभारतमा एउटा पर्व छ, त्यो समयको बारेमा के अरे श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, समय बलवान हुन्छ, समयले कसैलाई पर्खिँदैन, समयले नेता पनि, समयले व्यक्तित्व पनि विकास गर्छ र समयले त्यो व्यक्तित्वको सङ्घार पनि गर्छ। त्यो समयलाई कसैले रोक्न पनि सक्दैन। सम्पूर्ण रूपमा सुत्दै गर्दा पनि समय जागा भइरहेको, समय निरन्तर चलिरहेको हुन्छ भन्ने एउटा पर्वमा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको। वास्तव समय त्यही हो। समयले कसले पर्ने? नेपाली काङ्ग्रेसले वर्तमान समयको मागलाई बुझ्न सकेन भने काङ्ग्रेस फेरि भोलि फेरि प्रजा परिषद भएर जान नजाला भन्न सक्दैन। कता कता ठुला ठुला दलहरू भारतमा हेर्नुहोस् त, समयको माग बुझ्न नसक्दै गर्दाखेरि कङ्ग्रेस आयो जस्तो पार्टी आज कहाँ पुग्न हविगत भइरहेछ। नेपालमा पनि त्यो नहुन भन्न सकिँदैन। पछिल्लो समय के हो त? यो समयको आवाज माग के हो त? विशेष गरेर सुशासन हुनु पर्यो, भ्रष्टाचार रहित समाज हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, नेताहरूमा जवाबदेहिता खोजेको हो नि। अहिलेको जेनजी पुस्ताहरूले वास्तवमा विष्णु दाइले भन्नुभयो, अहिले साथीले भन्नुभयो, त्यो जेनजी पुस्तालाई राज्य सञ्चालन कसरी गर्ने, राज्य सञ्चालन कसरी भइरहेको छ, यहाँको सिस्टमले कसरी काम गरिरहेछ, व्यवस्थामा कसरी काम भइरहेको छ, उनीहरूलाई केही थाहा छैन। उनीहरूलाई यति कुरा मात्रै हो, देशमा सुशासन हुनुपर्छ, करप्सन हुनु भएन र फ्रिडम हुनु पर्यो, स्वतन्त्रता हुनु पर्यो, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हुनु पर्यो भन्ने कुरा मात्रै हो नि उहाँहरूको मात्र दुईवटा मात्रै हो नि। र हामी काङ्ग्रेसका बारम्बार नेताहरूले, कार्यकर्ता विभिन्न हामीले परिस्थितिमा हामीले त्यो मागी पनि रहेको थियौँ, हामीले भनी पनि रहेको थियौँ। विभिन्न काण्डमा मुछिने सरकारमा रहेका मान्छे, मन्त्रीहरू, नेताहरू मुछिँदै गर्दाखेरि के अरे नैतिकताको आधारमा चाहिँ उहाँ राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पार्टीका नेताहरूले पनि उठाउनु पर्छ। हामीले बारम्बार उठाइरहेको थियौँ। काण्डै काण्ड आयो, त्यो काण्डमा समावेश हुने मान्छेहरू एकदम छानबिनको कठघरामा ल्याउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो भन्ने कुरा त यथार्थ कुरा हो नि। नेताहरूले होइन, राम गए श्याम आउँथ्यो, श्याम गए हरि आउँथ्यो होला नि त त्यो पदमा त। आफ्नो अमुक व्यक्तिलाई चाहिँ कारवाही छानबिनै गर्नु हुँदैन भन्ने भाष्य बनाएर मलाई मेरो बारेमा कुरा उठिसकेपछि मैले जवाब पनि दिनु नपर्ने, मेरो बारेमा छानबिन पनि नहुने, अनि मै बसेर भनेपछि तपाईँले त्यो टोयलेट गर्नुहुन्छ, जनता टोयलेट गर्छ त। अति भएर इनफ is enough भनेर अति भएर विद्रोहको एउटा प्रस्फुटन भएको, विस्फोट भएको विद्रोह। त्यो अलिक ढिलो हुन्थ्यो होला, अलिक छिटो भयो। त्यसपछि हेर्नु जेनजी पुस्ताहरूले के गर्नुभयो त? जेनजी पुस्ता आयो आन्दोलनमा वास्तविक भने डकुमेन्टेसन भयो त, उहाँहरूको ओनरसिप लिनुभयो त, लिनु भएन नि त। त्यो लिएको भए त त्यो जेनजी पुस्ताबाट नेतृत्व गरेर हामी प्रधानमन्त्री हुन्थ्यौँ भनेको थियो होला नि त। अरू देशमा हामीभन्दा ती पचासौँ वर्ष अगाडिको टेक्नोलोजी के भन्छ एडभान्स छ उनीहरू, कति ठुलो टेक्नोलोजीमा विकास फड्को मारेका देशहरू युरोपमा त 34 वर्षको 33 वर्षको नेताहरूले के अरे युवाहरूले के अरे देश सञ्चालन गर्ने बागडोर लिन्छ, उनीहरू आफ्नो कार्यक्रम दिन्छ होइन, जनतालाई आफ्नो कार्यक्रम दिएर ती कार्यक्रमको आधारमा निर्वाचित आउँछ भने यहाँ यत्रो आन्दोलनको पछिबाट पाएको खै लिनु त कोही जेनजीहरूले शासन सत्ता सञ्चालन गर्छ भने उनीहरू शासन सत्ता सञ्चालन गर्ने भनिसकेपछि त्यो पुस्तान्तरणको कुरा पनि वास्तवमा पुस्तान्तरण भनेर मात्रै हुँदैन।